अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिका वर्धित कार्यनिर्वाहक सभा आज इतिमध्ये हाम्रा सुनारीका मुख्य कार्यालयमा समाप्त भएको छ र आजको यस वर्धित कार्यनिर्वाहक सभामा हामीले कतिपय गुरुत्वपूर्ण सिद्धान्त तथा प्रस्तावहरू लिएको छौँ। साथै हाम्रो विगत समयको जुन चाहिँ 3 महिनाको जुन चाहिँ कार्यकालमा हामीले के के प्रस्तावहरू लिएको थियौँ र त्यो प्रस्तावहरू कति सफल भयो, कति असफल भयो, यसको बारेमा हामीले विस्तृत चर्चा गऱ्यौँ र आगन्तुक 3 महिनाको कार्यकालमा हामी के के गर्नेछौँ, विशेष गरी जिल्ला समिति र अन्यान्य जिल्ला अन्तर्गत आञ्चलिक समितिहरूले कस्तो प्रकारको कार्यपन्थाहरू लिनेछु, त्यसको बारेमा हामीले धेरै गुरुत्वपूर्ण हामीले 11वटा प्रस्ताव आज हामीले लिएको छौँ। र त्यसमध्ये विशेष गरी हाम्रा जिल्ला समितिको उद्योगमा जुन चाहिँ हामीले विगत समयमा पनि हामीले लिएको थियौँ, स्टुडेन्टहरूलाई लिएर हामीले जुन चाहिँ केरियर काउन्सिलिङको कुरा गरेको थियौँ, त्यो केरियर काउन्सिलिङको हामी गर्ने जुन चाहिँ प्रस्ताव हामीले 1 नम्बर हाम्रो प्रस्तावमै आज राखेको छौँ। र 2 नम्बर प्रस्तावमा छ आउँदो जुन चाहिँ 26 डिसेम्बरको दिन हाम्रो अखिल असम गोर्खा छात्र सङ्घको जुन चाहिँ प्रतिष्ठा दिवस छ, त्यो प्रतिष्ठा दिवस हामी धुमधामसँग हाम्रो जिल्लाका जुन चाहिँ कार्यालय सुनारी स्थित यो हाम्रो कार्यालय दुर्गा मन्दिर कम्पाउन्डमा जुन चाहिँ हाम्रो कार्यालय छ, यही कार्यालयको प्राङ्गणमा हामीले 26 डिसेम्बरमा हामी धुमधामसँग मनाउने हामीले इतिमध्ये प्रस्ताव लिएको छौँ। र साथै हाम्रो 3 नम्बर प्रस्तावमा विशेष गरी हामीले विगत समयमा पनि लिएको थियौँ, हाम्रो जति पनि जिल्लाको अनएक्टिभ कर्मकर्ताहरू छ उहाँहरूलाई हामीले विशेष गरी सकस प्रदान गर्ने भन्ने कुराहरू हामीले बार बार आलोचना गरेको छौँ। तर योपालि चाहिँ हामी दुई चारजना हाम्रो यस्तो पनि कर्मकर्ता छ जो निकै निष्क्रिय छ, त्यो कर्मकर्ताहरूलाई हामी अब सकस प्रदान गर्ने हामीले आजको यस हाम्रो प्रस्तावमै हामीले प्रस्ताव लिएको छौँ। र विशेष गरी एउटा हाम्रो गुरुत्वपूर्ण प्रस्ताव आज के थियो भन्दाखेरि हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिका जेहेतु हाम्रो सांस्कृतिक सचिव हाम्रो पहिला बहिनी एकजना थिएन रानी राई, उहाँको किसिम व्यक्तिगत असुविधाले गर्दा उहाँले वर्तमान समय दिनु सकेको छैन र विगत समयमा हामीले विवेक प्रधानलाई पनि हामीले दायित्व दिएको थियौँ, तर विवेक प्रधान पनि आफ्नो व्यक्तिगत कार्यकलापले व्यक्तिगत कारणले गर्दाखेरि उहाँले पनि समय दिनु सकेको छैन। त्यसैले आज हामी सराइपुङ आञ्चलिकको जुन चाहिँ वर्तमान हामीले सराइपुङमा जुन चाहिँ बृहत आकारले तिहार विदाई समारोह आयोजन गरेको जुन चाहिँ मूल नेतृत्व लिनुभएको थियो आञ्चलिकको सभापति राज राईज्यूले, त्यो राज राईलाई आज हामी आञ्चलिकबाट उहाँलाई पदोन्नति गरेर आज हामी जिल्लाको उहाँलाई सांस्कृतिक सचिवको दायित्व आजकै सभाले उहाँलाई दायित्व अर्पण गरेको छ। र त्यस प्रकारको हाम्रो कतिपय धेरै गुरुत्वपूर्ण प्रस्तावहरू छ। विशेष गरी हाम्रो भवन, हाम्रो गोर्खा भवन जुन चाहिँ सापेघाटीमा छ, त्यो भवनमा आज टोयलेट नभएकोले गर्दा हामीलाई बहुत समयमा असुविधा भएको छ। त्यो टोयलेट निर्माणको लागि पनि हामीले प्रस्ताव लिएको छौँ र त्यसरी हामीले सारा जिल्लालाई समेटेर जिल्लाको प्रत्येक समस्याहरूलाई लिएर प्रत्येक आञ्चलिकको समस्याहरू लिएर हामीले कतिपय 11वटा आज गुरुत्वपूर्ण प्रस्तावहरू लिएको छौँ। र विशेष गरी म आज यही मञ्चबाट आह्वान गर्छु मेरो जिल्लाको प्रत्येक सतीर्थ र आञ्चलिक अन्तर्गत 7वटै आञ्चलिकको सभापति, सम्पादक र कर्मकर्तालाई म एउटै आह्वान गर्न चाहन्छु कि हामीले लिएको आज जिल्लाले लिएको यो गुरुत्वपूर्ण प्रस्ताव 11वटा प्रस्तावलाई सक्सेसफुली कसरी हामी सफल गर्नु सक्छौँ, यसको निम्ति प्रत्येकजना कर्मकर्ताले चाहिँ सक्रिय रूपले एक्टिभली सबैले काम गरोस् भनेर म यो मञ्चबाट सबैलाई म विशेष गरी आह्वान गर्दछु।